सर्दु मिसेर आएको हामीले देख्न सक्छौँ खोला। र यतापट्टि रहेको छ हाम्रो निशाने खोलामा चाहिँ सर्दु र खर्दुको दोभानमा चाहिँ उहाँले मुहान बनाउनु भएको रहेछ। ल
पहिलो कुरा फौजी मान्छे जो पनि हुन्छ इमान्दारी त उसको खुनैमा हुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन सक्छु, मेरो मात्रै नभएर सबैको है। इमान्दारिता चाहिँ 5% चाहिँ या 1% चाहिँ हो नहोला, तर 95 या 99% चाहिँ इमान्दार त हुन्छ है, र वफादार
ल हेर्नुहोस् त, अचम्म अचम्म देखियो त, अचम्म। ल ल ठेलो ठेलो ल है ल। उहाँहरूले चाहिँ यो चाहिँ यहाँनिर मिनी हाइड्रो पावर छेउ।
मैले तातो तातो खानु पाउनुभयो बिचरा, उहाँहरू एकदम हार्डवर्किङ गर्नुहुँदो रहेछ। फेरि एक्स आर्मी भन्ने बित्तिकै आर्मीहरू चाहिँ एकदमै होइन विश्वास।
भयौँ, उहाँको साथमा लाग्नै पर्ने रहेछ भनेर। उहाँको छेउमा त हामी त पैतालाको धुलो पनि होइन होला, तर पनि यदि हामीले हस्टेमा हैँसे गर्नु सक्यौँ भने त्यो हाम्रो लागि खुसीको कुरा, यो पक्का हुन्छ। इमान्दार र वफादार फौजी मान्छे हुन्छ नै, र दिएको टास्क निभाउनुको लागि एकदम खुसी साथ अगाडि बढ्छ। यति चाहिँ म हजुरलाई ग्यारेन्टी।
महानुभावहरू, अहिले चाहिँ म यहाँनिर भुपु लाउरेहरू, इन्डियन लाउरेहरूले काम गरेको ठाउँमा जुन चाहिँ मिनी हाइड्रो पावर यहाँनिर एक्स आर्मीहरू र चाहिँ यहाँनिर हाम्रो काम गर्नुभएको थियो र आज पानी पर्यो र यसै गरेर आज चाहिँ
गर्दै हुनुहुन्थ्यो सन्तोष भाइहरू खोइ कता जानुभएछ हौ?
ओहो चाहिँ आज हाम्रो लाउरे मामाहरूले यहाँनिर दाजुभाइहरूले यहाँनिर थुप्रै काम गर्नुभयो जस्तो छ होइन? भनेपछि तपाईँहरूले थुप्रै काम गर्नुभयो आज।
आज थुप्रै बहिनी तलदेखि पाइप लिएर आयौँ।
ए के के गर्नुभयो आज काम?
अनि यहाँ हामीले ट्याङ्की साफ गऱ्यौँ होइन कुछ पर्सनले।
हजुर हजुर हजुर
अनि तलबाट हामीले 62 पिस पाइप लिएर आएको छौँ। यो 20 फुटे पाइप मेयर साहबले अर्डर दिनुभएछ र
हजुर हजुर। यो पाइप चाहिँ के को लागि लिनुभयो?
यो पाइप यहाँ जोडेर पानी कनेक्सनको लागि, पानी ल्याउनु पर्ने छ।
ए पानी कनेक्सन हाइड्रो पावरको लागि।
हजुर हजुर, पानी ल्याउनु पर्ने छ।
र हजुर इन्डियन लाउरे भू लाउरे हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनु न।
मेरो चाहिँ शरण कुमार राई, धराने घर।
धराने गारा ल, शरण कुमार है, धराने गारा ल। यसै गरेर हाम्रो श्रमदान गरेर आउनु भएको छ हाम्रो मामाहरू, यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। ल खानु भएको छैन हौ सबैजनालाई। तपाईँले खाइसक्नुभयो बुवा?
खाजा खाइसकेँ म त।
कस्तो मिठो आज मिठो छ खाजा?
हजुर
काम सहितको खाजा मिठो छ
के भन्छ?
एकदम है। भनेपछि आज के काम गर्नुभयो त बुवा?
सुन्दिनँ के भन्छ?
के काम गर्नुभयो त आज?
मेरो नाम?
यो खानापानीहरू पनि यहाँ छ है दिदीहरूले, यस्तो टेस्टी यस्तो मिठो है। सरी हुन्छ,
नमस्कार दाजु।
नमस्कार। सर्वप्रथम हाम्रो मिडियाकर्मी नानी बहिनीलाई, साथै जति पनि देश विदेशबाट हेरिरहनु भएको छ यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार र मेरो तर्फबाट एकदम धेरै धेरै न्यानो अभिवादन। हजुर,
हजुर, आज तपाईँहरूले यहाँ के काम गर्नुभयो थोरै जानकारी दिनुहोस् न।
यस त्यही जानकारी दिउँ भनेर म यहाँनिर हजुरको अगाडि आएँ है। एक्चुअलमा हामी यो भुपु सैनिकहरूको टोली हो है। भुपु सैनिकहरूलाई एउटा जिम्मेवारी दिनुभएको छ मेयर साहबले। यो जो हाइड्रो प्रोजेक्ट पहिले चलेकै हो, तर यो चाहिँ अहिले ड्यामेज गरिदिएको छ खोलाले, त्यसले गर्दाखेरि यसलाई फेरि हामीले चालु गर्नुपर्ने छ। त्यसको लागि हामी लागिरहेको छौँ। आजसँग कन्टिन्यू भन्नाले हामीले बुधबार र सोमबार गरेर 5 चोटि आइसक्यौँ होइन। र लगभग लगभग हाम्रो कामहरू त सकिसकेको छ, तर प्राविधिकहरूले यो अब पाइप जोड्ने कामहरू अलिकति बचेको छ। यसको लागि आज हाम्रो दिदीहरू यहाँ के अरे कमला दिदी र इन्द्रा दिदीले हामीलाई नास्ता पनि ल्याइदिनु भएछ, त धेरै ह्याप्पी, हामी धेरै खुसी छौँ है। र शङ्कर भाइले पनि सघाउनु भएको थियो अरे उहाँहरूको लागि, शङ्कर भाइलाई पनि धेरै धेरै धन्यवाद छ र हाम्रो भुपुको तर्फबाट आशीर्वाद छ, अझै उन्नति प्रगति गर्दै जानुहोस् शङ्कर भाइले है। अनि अर्को कुरो चाहिँ अब हामीले भुपुले जो पनि जिम्मेवारी पाएका छौँ त्यो हामीले एकदम मन लाएर गर्दैछौँ होइन, निभाउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो, हामीले गर्ने नै छौँ। अझै पनि हाम्रो काम छ, पाइप ओसार्नु पर्ने छ अझै, त्यसको लागि जानुपर्ने छ। त्यसले गर्दा सर्टकटको इन्टरभ्यू दिँदैछु हजुरलाई है। अरू केही भन्नु बाँकी छ भने भन्नुहोस्, मैले केही भन्नु छ भने।
दाजु, जुन चाहिँ तपाईँहरूलाई जिम्मेवारी दिनुभएको छ मेयर हर्क साम्पाङज्यूले होइन, त्यो जिम्मेवारीलाई निभाउँदै हुनुहुन्छ भनेपछि तपाईँहरू यति धेरै इमान्दारिता हुनुहुन्छ।
हजुर हेर्नुहोस्, पहिलो कुरा फौजी मान्छे जो पनि हुन्छ इमान्दारी त उसको खुनैमा हुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन सक्छु, मेरो मात्रै नभएर सबैको है। इमान्दारिता चाहिँ 5% चाहिँ या 1% चाहिँ हो नहोला, तर 95 या 99% चाहिँ इमान्दार त हुन्छ है, र वफादार यो पक्का हुन्छ।
यो जोस जाँगर
इमान्दार र वफादार फौजी मान्छे हुन्छ नै, र दिएको टास्क निभाउनुको लागि एकदम खुसी साथ अगाडि बढ्छ। यति चाहिँ म हजुरलाई ग्यारेन्टी दिन्छु।
भनेपछि यो जोस र जाँगरका साथ तपाईँहरू काम गरिरहनु भएको छ भने चाहिँ यो चाहिँ हाम्रो कुन इन्डियन लाउरेहरूलाई मात्रै हो जिम्मेवारी दिनुभएको?
अहिले फिलहाल चाहिँ हजुर कतिवटा टास्क हामी सबै सम्पूर्ण भुपु सबै देशको भुपुहरू मिलेर नेपालको पनि ब्रिटिसको र सिङ्गापुरको पनि मिलेर गऱ्यौँ होइन। तर अहिलेको यो पानीको प्रोजेक्ट चाहिँ मात्रै इन्डियन आर्मीको भुपुहरूलाई दिनुभएको छ र हामी लागि परिरहेको छौँ है। यसमा पनि विशेष गरेर 11 GR भन्छ, 11 गोर्खा राइफल, त्यो रेजिमेन्टको छौँ हामी ज्यादातर 6वटा पल्टनको, र अरू पनि पल्टनको जोडिनु भयो भने हामी धेरै स्वागत गर्दछौँ उहाँहरूलाई होइन। र अरू अरू पनि जो पनि जोडिन चाहनुहुन्छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट मोस्ट welcome छ।
भनेपछि कस्तो लाग्छ त मेयर हर्क साम्पाङज्यूको नगर प्रमुखको काम र उहाँको कर्तव्य कस्तो लाग्छ?
उहाँ त A1 super top फौजी हिसाबले भन्ने हो भने A1 super top, किनभने उहाँले गर्दा नै अहिले पुरा देशमा श्रमदान फैलिएको छ र धरानदेखि नै सुरु गरेको उहाँले श्रमदान फैलाउनु देशभरि फैलियो। अब धरानबाटै हामी भुपु लाउरेहरूले पनि फैलाउन थालेको छौँ। देशभरिको भुपु लाउरेहरूले पनि यो हेरेर उहाँहरूले पनि गर्नुहुन्छ भन्ने हाम्रो आशा छ है, आशा र उम्मिद छ, गर्नुपर्छ। हामी मेरै कुरा गरौँ, म पनि होइन, अब हामीलाई दुःख सुख अघि मैले भनेको थिएँ, दुःख सुख यसो नुन तेल खाने पैसा पेन्सन आउँछ, तर त्यो पेन्सन खाएर बसिराखेर घरमा प्यारालाइज मात्रै हुन्छ। बरु यसरी आइयो भने होइन सबैसँग भेट पनि हुने, साथमा आफू स्वास्थ्य पनि तन्दुरुस्त राख्न सकिने, त्यसले गर्दाखेरि जोडिन थालियो हामी पनि है। र अब त कन्टिन्यू जोडिने।
श्रमदान किन गरिनुपर्छ त दाजु?
नम्बर 1 त हामी अल्छे भइसकेको रहेछौँ, यसो अहिले मैले बुझ्दैछु। घरमै बस्यो खायो, ए पेन्सन आइहाल्छ भन्यो, त्यसरी त स्वास्थ्य पनि बर्बाद है, सुगर प्रेसर रोग पनि के अरे ल्याइयो, र देशको लागि अलिकति भए पनि एउटा ढुङ्गा भए पनि थप्नु सकियो भने त्यो राम्रो, त्यो नसकिराखेको रहेछौँ क्या हामीले। त्यसले गर्दा श्रमदान चाहिँ नेपाल जस्तो देशको लागि त झन् साह्रो निहायती जरुरी रहेछ, भन्नुको मतलब पक्कै जरुरी छ, किनभने हाम्रोमा संसाधन केही नै छैन। अब हामीले ठुलो ठुलो एकैचोटि फ्याक्ट्री गरौँ, गाडी बनाऊ, यो बनाऊ भन्ने छैन। पहिले त हातले गर्नु पर्यो नि त, श्रम गरेर देखाउनु पर्यो, त्यसपछि बिस्तारै यसैबाट प्रगति उन्नति हुँदै जाला र फेरि फ्याक्ट्रीहरू बन्दै जाला, गाडीहरू बन्दै जाला होइन। अहिले सुरु भइसकेको छ, बेसार फ्याक्ट्री सुरु भइसकेको छ, बिस्तारै साबुन फ्याक्ट्री होला। हुने त एक कदमबाटै हो नि त, जहाँ पनि पुग्ने त होइन, सुरु गर्नु पर्यो एक कदमबाटै, तब त जति पनि फासला जति किलोमिटरको पनि पार गरिन्छ। त एक कदम सुरु भइसकेको छ धरानबाट, अब कहाँसम्म पुग्छ यो भविष्यले देख्ने कुरा हो होइन।
एकदमै एकदमै दाजु। र जुन जति पनि तपाईँहरूले फौजी जीवन होइन अर्काको देशमा बिताउनु भयो, बाँकी जीवन नेपालको लागि केही गरेर श्रम गरेर बिताउँ भनेर तपाईँको इच्छा चाहना छ?
हजुर एकदम एकदम त्यही चाहना अहिले चाहिँ जागेको छ, पहिले थिएन, पहिले सायद थिएन भन्दा हुँदैन थियो होला पहिले, तर जब हर्क साम्पाङज्यूको जो मरिहत्ते गरेर लागि पर्नु भएको छ नि, उहाँको जो त्यो एकाग्रतापन भनौँ या मैले चाहिँ भन्नु थालेको छु कि हलुरा भइन्जेल गर्ने, त्यति साह्रो त्यो देखेर चाहिँ हामी पनि त्यतिकै बस्नु नसकिने रहेछ क्या। उहाँलाई हेरेर पनि हामी एकदमै प्रेरित भयौँ, उहाँको साथमा लाग्नै पर्ने रहेछ भनेर। उहाँको छेउमा त हामी त पैतालाको धुलो पनि होइन होला, तर पनि यदि हामीले हस्टेमा हैँसे गर्नु सक्यौँ भने त्यो हाम्रो लागि पनि खुसीको कुरा, देशको लागि पनि राम्रै होला भन्ने हाम्रो चाहना भयो।
त्यही त अब मेयर हर्क साम्पाङज्यू चाहिँ तपाईँलाई कस्तो व्यक्ति लाग्छ जुन चाहिँ होइन अहिले हिजो भर्खरै काठमाडौँबाट फर्किनु भयो, काठमाडौँको ड्रेस देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? अब नेपालको होइन जुन प्रधानमन्त्री मन्त्री बनाउन सकेला मेयर हर्क साम्पाङज्यूलाई जनताले कस्तो होला त?
हजुर हाम्रो गुरुजी साहब यस्तो हो, हेर्नुहोस्, हर्क साम्पाङ एउटा सत्यमा अडिएको के अरे के भन्छ त्यसलाई, चट्टान हो क्या। सत्यमा अडिएको चट्टानलाई कसैले हल्लाउन सक्दैन। उहाँलाई जति पनि ठोकिनु आउँछ नि, त्यो ठोकिने चाहिँ चुरचुर भएर जाने हो, उहाँ चुर हुँदैन। उहाँ एउटा सत्यमा अडिएको चट्टान हो। उहाँलाई ब्ल्याम लाउनेहरू तपाईँलाई फेरि दोहोऱ्याइदिउँ, एउटा के बस्नेत भन्ने छ है, उसले भनेको थियो श्रमदानमा हर्केले पैसा बाँड्दैछ हजार हजार अनि मासु खुवाउँदैछ त्यसकारण आएको भन्दै थियो। त्यो कहाँ हरायो अहिले, अहिले किन भन्दैन, आएर हेरोस् उसले यहाँनिर ग्राउन्डमा होइन। त्यस्तो झुटो ब्ल्याम चाहिँ किन लाउँछन् क्या? हामी सत्य यहाँ धरानमा बसेर हेर्ने मान्छेलाई त थाहा छ नि त उहाँले के गर्नु भएको छ भन्ने कुरा त होइन। किन उहाँ त्यो के अरे काठमाडौँ जस्तो ठाउँमा बसेर एसीमा बसेर त्यो झुटो ब्ल्याम उसको झोलेहरू होला नि त, यहाँ झोलेले बताइदियो होला यस्तो यस्तो भनिदिनु भनेर, त्यो झोले पनि त्यहाँ पुगेको छैन। अन ग्राउन्डमा हर्कले के गर्दैछ भनेर उसले भयभरको कुरा मनबाट लगाइदियो, त्यसले आएर के अरे उसमा मिडियामा भनिदिन्छ, ए यसले त पैसा पो बाँड्छ, बाँडेर श्रमदानमा आएको अरे मान्छे, मासु भात खुवाएर। त्यसरी ब्ल्याम लाउनु चाहिँ मेरो विचारमा चाहिँ पापै हो है, त्यसरी नगरोस्। हामी त आफै बरु सहयोग, हामीले एउटै पल्टनकोले म खुदै लागेर 1,73,000 उठाएर कोका के अरे पाइपमा दिएको हामीले 7-11 जिआरले, र आफै श्रमदानमा पाइप तानी तानी। त्यो भन्ने मान्छेहरूलाई चाहिँ चेतावनी नै होस्, त्यस्तो खालको मान्छेले प्रुफ नदेखाई, सत्य तथ्यको आधार नदेखाई कहिले पनि नभने राम्रो हुन्छ, उनीहरूको स्वास्थ्यको लागि पनि र उनीहरूको राजनीतिको लागि पनि। अहिले कहाँ हरायो के त्यो झुट बोल्नेहरू, तर सत्यमा अडिएको जो चट्टान छ त्यो हल्लिएको छैन अहिले पनि, उसको अझै बढ्दैछ, अझै उचाइ बढ्दैछ, अझै बढ्दैछ, बढ्छ अझै, किनभने सत्यमा छ नि त।
अझै उचाइ बढ्दै
सत्यको चट्टान कहिले त्यो टुट्नेवाला छैन, फुट्नेवाला छैन। त्यो चट्टानमा आएर जो पनि बज्रिनु खोज्छ त्यही चकनाचुर भएर जाने हो है।
लाग्छ हजुरलाई?
एकदम
भनेपछि मेयर साहबले युवा सङ्गठन, नयाँ सङ्गठन खोल्दै हुनुहुन्छ, यस विषयमा चाहिँ के छ हजुरको धारणा?
राम्रो कुरा हो। जति पनि उहाँ जस्तो मान्छेहरूको सङ्गठन खोल्नुभयो भने धेरै राम्रो, किनभने उहाँ जस्तो व्यक्ति एकजनाले त यति परिवर्तन गर्नु सकिरहेको छ भने उहाँ जस्तो व्यक्ति हामीले 100जना, 1000जना या लाखजना पायौँ भने त देश त केही वर्षमै कायापलट हुने रहेछ नि त होइन? त्यो त देखिँदैछ नि त अहिले। यहाँ हेर्नुहोस्, एकै दिनमा के अरे यस्तो नर्मल के अरे हामीले श्रमदानले गरेको पार्कबाट 2,86,000 कि 84,000 उठ्यो भनेर सुन्न पाइएको छ, त्यो नर्मल कुरा हो है, अनि होइन त? त्यसले गर्दाखेरि उहाँले अगाडि अब पार्टी सार्टी खोलेर जाने कुरा पनि गर्दै हुनुहुन्छ। त्यो उहाँको लागि के अरे पार्टी खोल्नुभयो भने हाम्रो धराने भुपुको तर्फबाट त उहाँलाई बधाई नै छ, सफलता अझै हुँदै जाओस् भन्न चाहन्छु।
एकदमै दाजु, हजुरलाई धेरै धेरै धन्यवाद, thank you.
हजुरलाई पनि धन्यवाद। मेरो नाम भन्नुपर्दा चाहिँ म गोविन्द राई है, धरान 5 मा बस्छु। म भुपु 7-11 गोर्खा राइफल मेरो पल्टन है, एक्स हलदार गोविन्द राई। हवस्, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।
ल, एकदमै खुसी साथ उहाँहरूले काम गरेर यहाँनिर हाम्रो टिकट गर्दै हुनुहुन्छ। नाम नि कतिजना हुनुभएछ दाजु? नमस्कार। कतिजना हुनुभयो आज हाम्रो यहाँनिर सहभागी, कतिजना जमाउनु भयो?
आज हामी 44 जना हाम्रो भुपु साहबहरू उपस्थित थियो सहभागी। हामी 44 जनालाई आज 44 जनालाई हाम्रो आदरणीय कमला दिदीले खाजा पनि मिठो खाजाहरू पनि खुवाउनु भयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो श्रमदान हामीलाई जो हाम्रो म उठेरै भन्छु, जो हामीलाई यो श्रमदान गर्नु दिनुभएको छ हाम्रो जो श्रमपिता हाम्रो मेयर साहबले, यसमा हामी एकदम खुसी छौँ। किनभने एउटा उहाँ भनेको एउटा इतिहास हो होइन, एउटा ऐतिहासिक इतिहास यो कलियुगमा उहाँ चाहिँ एउटा राम्रो मान्छे हो, एउटा राम्रो लिडरसिप हो। उहाँले गरेको नेतृत्व चाहिँ हामीलाई एकदम गौरव लाग्छ होइन। उहाँले जो दिएको जिम्मेवारी छ हामी एकदम खुसीको साथ होइन, जो हामी अलरेडी हामी भुपुहरू हो होइन, हामी डिसिप्लिनमा हुन्छ, पेन्सनहरू पनि हामी डिसिप्लिनमा छौँ। उहाँले जो दिएको नेतृत्व छ त्यसको लागि हामी एकदम खुसीको साथ गर्वको साथ गर्छौँ। मान्छेहरू हाम्रो भुपुहरू पनि धेरै बढी नै रहेछ, तर आज बिचमा अलिकति पानी आएर र उहाँ भनेको एउटा श्रम पिता हो र देश र जनताको लागि उहाँ मरिमेट्ने मान्छे हो। उहाँको लागि चाहिँ हामीले साथ सपोर्ट दिनु चाहिँ पर्छ। म के भन्न चाहन्छु भने अहिले जो यहाँ हाम्रो संस्कृति पार्कमा हाइड्रो प्रोजेक्ट चलिरहेछ, मन्डे र वेडनेसडे 2 डेज हप्तामा हामी गर्छौँ। यसमा जति पनि हाम्रो भारतीय भुपुहरू हुनुहुन्छ, जस्तो भुपुको आश्रित फ्यामिलीहरू, आसाम राइफल, सिआरपिएफ, बिएसएफ, टिए, उहाँहरू जति पनि हुनुहुन्छ उहाँ फ्यामिलीहरू पनि मन्डे र वेडनेसडेमा श्रमदान गर्नको लागि 11 बजीदेखि लिएर 4 बजीसम्म आइदिनु हुन म अनुरोध गर्दछु। किनभने एउटा यत्रो देशमा अर्काको देशमा गएर त 26-27 साल अर्काको देशमा छाती थापेर आइयो भने यो त आफ्नो देशमा एउटा ढुङ्गा बोक्नु पाउँदा गौरव मान्नुपर्छ। यसमा आइदिनु हुन अनुरोध गर्दछु। किनभने हामी त भनेको अर्काको देशमा छाती फुलाएर चाइनाकोमा कहिले पाकिस्तानकोमा बोर्डरमा गएर हामी त छाती थापेर आएको मान्छे हो नि होइन, अर्काको देशमा। त्यसले गर्दा त आफ्नो देशमा र आफ्नो घरमा गर्नु पाउँदा गौरव मान्नुपर्छ र सबै हाम्रो भुपुहरूमा आइदिनु हुन अनुरोध गर्दछु। किनभने यो संस्कृति पार्क जस्तो ठाउँमा एउटा हाम्रो श्रम पिताले यति राम्रो उदाहरणीय चिज बनाउनु भएको छ भने उहाँलाई हामीले सबैले सहयोग गर्नुपर्छ। यही तपाईँहरूको चौथो अङ्गबाट नै म अनुरोध गर्दछु सम्पूर्ण दाजुभाइहरूलाई, हाम्रो भुपू भारतीय भुपूहरूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो लगभग आज पाँचौँ दिन भयो, हाम्रो पाँचौँ दिनमा आज हाम्रो आदरणीय दिदी कमला दिदीले पनि आज सबै हामी भुपूहरूलाई 44 जना थियौँ, 44 जना टोटल 50 जना थियौँ, 6 जना चाहिँ अघि तल त्यो पानी के भन्छ पानी अफिसमा जानेकोमा त्यता जानुभयो 6 जना, र 44 जनालाई चाहिँ आज दिदीले मिठो खाजा खुवाउनु भयो। अनि त्यहाँदेखि दिदी कमला दिदीलाई पनि हामी सम्पूर्ण भुपूको तर्फबाट धेरै धेरै धन्यवाद, मिठो खाजा लिएर खुवाइदिनु भएको बेलामा यसमा धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई पनि भन्न चाहन्छु। हस्, नमस्ते।
हुन्छ, हस्, thank you, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
दुर्गा चामलिङ, हजुर, नारायण 13, हजुर, हस्।
दुर्गा चामलिङ। धरान कति हुनुहुन्छ? धरान 13। हस्, thank you, धन्यवाद। यसै गरेर उहाँले चाहिँ यसरी खाजा लिएर खाइसक्नुभयो होइन। नाना नमस्कार सेवा।
नमस्कार सेवा।
भनेपछि यहाँनिर जति पनि हाम्रो श्रम दादाजीहरूलाई खाजा लिएर आउनुभएछ, के यो तपाईँलाई कसैले पठाउनु भएको कि सो इच्छाले आउनुभयो कि के छ त?
होइन, अलिकति उहाँ दुर्गा भाइले मलाई अस्ति नै फोन गर्नुभयो होइन, दिदी मलाई हामीलाई यहाँ भुपू हामी यहाँनिर हाइड्रो पावरको चाहिँ के यहाँ बिग्रेर उहाँहरूले नाला सफा गर्दै हुनुहुँदो रहेछ नि त। अनि यसको लागि हामी काम गर्दैछौँ, 40-50 जना जस्तो हुन्छौँ हामी, एक्स आर्मीहरू एक्स इन्डियन आर्मीहरू मात्रै छौँ भन्नुभयो उहाँले। अनि अस्ति म भ्याइनँ, म अलिक बिजी थिएँ। अनि त्यहाँबाट उहाँले चिउरै भए पनि ल्याउनु नि, अब त्यहाँ थाकेको बेला अलिकति खाजा खानु पर्यो भन्नुभयो क्या। अनि आज यहाँ काम रहेछ, अनि यहाँ केही हाम्रो त्यो फिल्डहरूतिर दिनुभएको हाम्रो त्यो यो वाइवाईहरू यो अस्ति 25 कार्टन दिएकोमा अस्तिदेखि मैले खाजा दिँदैछु। आज यो पनि बनाएर हाम्रो शङ्कर भाइ, हाम्रो इन्द्र भाउजू सबैजना भएर हामीले त्यो स्वस्तिका चोकबाट पकाएर यहाँ पकाउनु अब गाडीको अभाव पनि थियो, हामी टेम्पोमै आयौँ होइन। तर उहाँहरूलाई मैले तातो तातो खानु पाउनुभयो बिचरा, उहाँहरू एकदम हार्डवर्किङ गर्नुहुँदो रहेछ। फेरि एक्स आर्मी भन्ने बित्तिकै आर्मीहरू चाहिँ एकदमै होइन विश्वासिलो र एकदमै इमान्दार हुनुहुन्छ उहाँहरू होइन, एकदमै राम्रो काम गर्दै हुनुहुँदो रहेछ। उहाँहरूले गरेर हामीले अब सफा पानीहरू खान पाउँछौँ होला। उहाँहरूले नाला सफा गर्ने कामहरू अहिले धरानमा जति पनि यहाँबाट गएको पानीहरू चाहिँ अब सफा गर्ने नालाहरूलाई फेरि यो पुरा यसलाई चाहिँ यो जति ड्यामेज भएकोहरूलाई चाहिँ बनाउँदै नाला फोहोर भएकोहरूलाई सफा गर्दै हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ उहाँहरू जस्तोलाई अब हामीले यसरी खाजा म फेरि भर्खर मिटिङ पनि एटेन्ड गरेको भाउजू र म, अनि हामी मेयर साहबको सानो हाम्रो स्वतन्त्र महिला त्यहाँ समूहको हाम्रो सानो मिटिङ सकेर अनि हामी हतार हतार सपिङ गरेर अब यसमा अन्डा अनि भेजी अनि यो वाइवाई चाहिँ हाम्रो अस्ति नै त्यो पर कापो उठेको भाउजू गुम्बानेर पानमारी, हो त्यो पानमारी नै हो, पानमारी गुम्बाको छेउमा हो। उहाँ दिनुभएको यही चलाइरहेको छौँ खाजा। हामी धेरै अझै पनि हामी धेरै पुऱ्याउँछौँ, अझै स्टक भइरहेछ। यही खाजा चाहिँ हामीले निरन्तर गरिरहेछौँ। र केही रकमहरू यो अब तिल अन्डा सब्जीहरू चाहिँ हामीले हिसाबमा हामीले अब यहाँ गरेर हामीले खानाहरू खाजाहरू खुवायौँ। उहाँहरू धेरै खुसी हुनुभयो होइन। अब उहाँहरूलाई चाहिँ खाजाको अलिकति ऊ रहेछ के, उहाँहरूलाई चाहिँ त्यति खाजाको अलिकति यो एरियामा चाहिँ अलिक अभाव रहेछ। आज ल्याइदिएको साह्रै खुसी हुनुभयो र अब अरूहरूले पनि अब सहयोग गर्नु खाजाको लागि चाहनुहुन्छ भने गर्दाखेरि हुन्छ। ल अरू के छ?
तपाईँलाई तर्फबाट गर्दा हुन्छ होइन।
हजुर, ल ल ल, सेम टु you.
एकदमै खुसी लाग्यो नाना, हस्, thank you, धन्यवाद। किनभने तपाईँले यहाँनिर काम गर्ने दाजुहरूलाई चाहिँ, लाउरे दाजुहरूलाई चाहिँ यहाँनिर खाजा दिनुभयो।
ल बाई, खाजा खाऊँ ल।
Thank you, धन्यवाद नाना।
हुन्छ, धन्यवाद।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यति धेरै पाइपहरू झारेर उहाँले यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। जुन चाहिँ हाम्रो मिनी हाइड्रो पावर यहाँनिर देख्न सक्नुहुन्छ, मिनी हाइड्रो पावर चाहिँ यहाँनिर बनाउनको लागि चाहिँ यहाँनिर यसरी चाहिँ गइरहनु भएको छ। ल ओहो, ल है ल है, यसरी चाहिँ लाँदै हुनुहुन्छ। ल ल दर्शक महानुभावहरू, यहाँनिर जोस जाँगरका साथ चाहिँ काम गरिरहनु भएको छ। ल दर्शक महानुभावहरू, यहाँनिर यसरी तान्दै हुनुहुन्छ। ल है, नमस्कार नमस्कार नमस्कार, ल है ल है, कोकाको याद आयो त। ल
होइन नि, अहिले ठुल्ठुलो ल्याइएन नि,
ल ल, धेरै लामो छ के हो?
हजुर
धेरै लामो छ के हो यो? कति कति पिसको जोड्नु भएको छ यो पाइप?
के भन्नुभयो? यो तपाईँको माथि मोहनदेखि यहाँसम्म ल्याउनुको लागि चाहिँ
हजुर,
260 मिटर, 260 मिटर चाहिँ त्यति गरे मात्रै यहाँ पुग्छ तल हेर्नु ट्याङ्कीमा।
ए 260 मिटर। ओहो हो, ल यसरी यहाँनिर पाइप तान्ने काम भइरहेको छ दर्शक महानुभाव, तपाईँ देख्नुहुन्छ।
ल
ल है, ल ओहो, ल है, ल यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। पारा चाहिँ मिल्नुपर्छ है, पारा पारा मिल्नुपर्छ है, पारा। ल ल ल है, ल ल, यसरी चाहिँ यहाँनिर उहाँहरूले पाइप तानिरहनु भएको छ दर्शक महानुभावहरू। मिनी हाइड्रो पावरदेखि चाहिँ यहाँनिर तल लानुको लागि चाहिँ यो पानी पाइप चाहिँ यसरी यहाँनिर 200 मिटर पाइप तान्दै हुन्छ उहाँहरूले। एकदमै लामो जोड्नु भएको छ पाइप। ल ल, 1 2 3 भन्दै पाउँदै यहाँनिर पानी। ल ल, हो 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 हो, ल यसरी चाहिँ ल ल चाहिँ हाम्रो मिनी हाइड्रो पावर माथि छ र माथिसम्म उहाँहरूले तानेर लाँदै हुनुहुन्छ। डोरी पनि के हो पुरा लहरा अर्ग्यानिक। ल ल, डोरी पनि अर्ग्यानिक छ जस्तो छ त, अर्ग्यानिक अर्ग्यानिक।
डोरी त अब यही लहरा।
ल है, लहरा लहरा युज गरेर ल यसरी चाहिँ उहाँहरूले लाँदै हुनुहुन्छ। ल ओहो, अनि आज त डोरी पनि अर्ग्यानिक रहेछ त दाजु।
यो इम्प्रोभाइज हो बहिनी।
ओहो, ल हेर्नुहोस् त, अचम्म अचम्म देखियो त, अचम्म। ल
यो चाहिँ इम्प्रोभाइज।
ओहो, ल ठेलो ठेलो, ल है, ल उहाँहरूले चाहिँ यो चाहिँ यहाँनिर मिनी हाइड्रो पावर छेउ लानु लाग्नु भएको छ। मिनी हाइड्रो पावर तपाईँले देख्न सक्नुहुन्छ यहाँ छ, जुन चाहिँ बगिरहेको पानी छ यो पानीलाई चाहिँ सही सदुपयोग गरेर बत्ती बाल्नका लागि चाहिँ यहाँनिर लागि लानु भएको छ। ल लड्नुहुन्छ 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 दाजुहरू। ल ल, डोरी पनि पुरै लहराएको छ। ओहो हो हो, ल ल, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ खोला पानी बढिरहेको छ हाम्रो मिनी हाइड्रो पावर माथि। ल ओहो, बिस्तारै बिस्तारै। ल ल है, ल ल।
पुगिसकेको छ मिनी हाइड्रो पावरमा पाइप पुऱ्याइसक्नु भएको छ। यसो बनाउँदै ल
यो हल्लिएन, माथिको अड्क्यो होला।
ल पुग्यो भनेर भन्नुभएको छ। ल ल पुग्यो पुग्यो, ल पुग्यो, ल पुऱ्याइसक्नु भयो उहाँले। ल ल ल अब माथि पुऱ्याइसक्नु भएको छ। अब यसलाई के गर्नुहुने दाजु?
हजुर,
यसलाई के गर्नु, तल्लोलाई चाहिँ के गर्नुहुने?
तल्लोलाई
हजुर,
त यो बादमा जोड्ने, यो चाहिँ जोडेको माथि मोहन पुऱ्याउने अहिले।
ए ए मुहान पुऱ्याउनु, कुन मुहान, कताको मुहान यो?
हजुर, यसलाई हामीले मोहन यहाँ माथि राखेको छौँ, यहाँसम्म पुऱ्याउने, त्यहाँबाट चाहिँ पानी पास गर्ने हो क्या।
ए हजुर हजुर, त्यहाँ मुहान बनाइसक्नु भएको छ?
मोहन हामीले खन्दैछौँ, खनेछ यस्तो बाटो बनाएको छ क्या ठुलो, यसलाई राख्ने।
ए खन्दै हुनुहुन्छ। ए हजुर हजुर
त्यहाँबाट चाहिँ पानी दुई दो भान्छ त्यहाँ सर्दु र खर्दु, ल त्यहाँबाट चाहिँ ल्याउने।
हजुर, ल ल ल, ए ल ल दोभानबाट चाहिँ सर्दु र खर्दुको दोभानबाट चाहिँ उहाँहरूले लिनुहुनेछ। र यसै गरेर माथि पुऱ्याइसक्नु भएको छ भने हाम्रो लाउरे मामाहरू चाहिँ यसरी यहाँनिर पाइप तान्दै हुनुहुन्छ।
होइन,
ल
यहाँ थाम्नुपर्छ यहाँ।
थाम्छौ।
ओहो, लड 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 लड, ओहो ल ल, ओहो डोरी
कति सानो।
छिन एकछिन,
पनि पुरै लहराएको यहाँनिर। ल अह
तान तान तान, यहाँ माथि तान,
ल अझै लाँदै हुनुहुन्छ उहाँहरूले। र हाम्रो माथि सर्दु र खर्दुको दोभानमा चाहिँ उहाँले मुहान बनाउनु भएको रहेछ। ल ल दर्शक महानुभावहरू, यति भन्दै भिडियोबाट बिदा लिन चाहे। हस्त नमस्कार, धन्यवाद।